के नाम हो?
मनिषा।
मनिषा। कतिमा पढ्छौ?
3मा।
मम्मी गएपछि यहीँ छिमेकमै जानुभएको रहेछ। मम्मीले कहिलेकाहीँ आइज छोरी भन्नुहुन्न? के भन्नुहुन्छ?
के भन्नु?
मम्मी घर छोडेर जाँदाखेरि तिमी कति वर्षकी थियौ?
8।
आफै खाना पकाउँथ्यौ? कसले पकाएर खुवाउँथ्यो?
हजुरबाले।
हजुरबुवाले। तिमी स्कुल जाँदाखेरि कहिलेकाहीँ कपी कलम हुँदैन, पैसा हुँदैन, खाजा पनि खाँदैनौ? खान्यौ? अरू साथीहरूले खाँदा दिन्छन् साथीहरूले? हजुर, स्कुलमा माया गर्छन् साथीहरूले? कहिलेकाहीँ तिमी भोकै बस्छौ?
मुखले भन, मुखले।
मुखले बोल है। अनि
हजुर भन।
यस्तो दुध लाएर हेर स्याहार सुसार कपालको आफै कोरीवरी अहिले त आफ्नो स्याहार आफै गर्न सक्ने भएको छौ। तिमी सबैभन्दा कान्छा हुने नि बाबु? बाबु तिमी कान्छा हो? तिम्रो नाम के हो? कटेली परेका छन्, खुट्टा हात कपडामा यस्तो कटेली परेको छ, स्याहार सुसार छैन। अब झन् जाडो मौसम आयो, यिनीहरूलाई न्याना कपडाको अभाव होला। नानी तिमीलाई दुःख के हो सुख के हो थाहा छैन, हाँस्यौ हो? मम्मीको याद आउन्न? आउँदैन? निष्ठुरी मम्मी है। तिमीलाई पनि आउँदैन मम्मीको याद? हाँस्छन् हाँस्छन्, यिनलाई केही थाहै छैन। अब ती बालबालिकालाई के थाहा, यिनी अलि बुझ्ने बाँकी छन्, यिनलाई मन दुख्न थाल्यो, आँसु आउँछ, निन्दाउरी बाँकी छन्। अनि तिहारमा कसैले रोटी ल्याइदिएनन् बुवा?
हजुर, तिहारमा
तिहारमा ल्याइदिए रोटी, आफ्ना त ताई बसेन होला। नानी रोटी ल्याइदिएथे? कसले ल्याइदिएथे नानी? नानी
हजुरबाले।
हजुरबाले गाउँबाट खोजेर ल्याउनु भयो? खायो? मासु खायो खाएनौ? हजुरबाले ल्याइदिनु भयो? कतिसम्म पढ्ने इच्छा लाग्छ नानी? नानी 12सम्म?
12।
कठैबाट यिनको 12 कक्षासम्म पढ्ने धोको कसले पुर्याइदिला? अनि आजभन्दा 4 वर्ष अघि दिल्लीमा कमाएर छोरछोरीलाई पालुला भन्ने यिनका बुवा भविश्वर पोखरेल त्यस्तै 28-29 वर्षको उमेरमा घरमा खर्च चलाउन नसकेर आत्महत्या गर्नुभयो। तर आमाहरू छोराछोरीको भविष्य चाहन्नन्, आफ्नो मात्रै भविष्य सोचेर दोस्रो विवाह गरेर जानुभयो। यी छोरछोरीका आँखामा तिलतिल आँसु छन्। कमसेकम यी छोरछोरी सँगै लगेर गइदिएको भए पनि आज यो विपद पर्दैन थियो। हामीले तस्बिरमा देखिरहेका छौँ भविश्वर पोखरेल जो 27-28 वर्षको कलिलो उमेरमै उहाँले आत्महत्या गर्नुभयो, जसबाट तत्कालीन त्यो खुसीमा रमेको परिवार आज यो बिचल्ली अवस्थामा पुगेको छ। कृपया लल्लाउँदा कल्लाउँदा यी नाबालकहरूलाई कसैले पढाउन संरक्षण दिन चाहनुहुन्छ भने हामी वडा अध्यक्ष र अर्घाँचीका सिडिओसँग कुराकानी गरेर प्रक्रिया मिलाएर तपाईहरूलाई जिम्मा लगाउन सकिने कुरा यिनै बालबालिकाका हजुरबुवाबाट हामीले यो व्यवस्था मिलाउने कोसिस गर्नेछौँ। उहाँ त डाँडामाथिको जुन भइसक्नु भएको छ। यी नाबालक नाबालिकाहरूलाई कसैको जिम्मा लाउन पाए उहाँको आत्माले शान्ति पाउने छ। नानीहरू के भन्न चाहन्छौ सबैसँग भन त? सरी नानी
ठिक, उता सोध्यो छ नि, यता सोध्यो छ।
के भन्न चाहन्छौ?
के भन्नु?
अनि यता हाम्रो
पढ्न।
हजुर हजुर हजुर
पढ्न। पढ्न।
त्यही त
पढ्न चाहन्छौ हो?
हाम्रो
के खाइथ्यौ आज बिहान भन त? के खाइथ्यौ? तरकारी र भात कहिले आफ्नै पकाउँछौ?
किन के जान्छ र?
कसले पकाइदिन्छ?
बाइक त जान्छ होला।
हजुरबाले। हो र?
मैले बाइक जान्छ होला, किन के कार्यक्रम छ र?
तर त यी कपडा हेर्नुहोस्, कलेती परेर कपडाहरू यस्तो अवस्था छ। टोपी लगाइदिने गर्नु, यो चिसोले अब यिनीहरूलाई त गाह्रो हुन्छ त।
गाह्रो हुन्छ।
नानी तिम्रो आमा दोस्रो विवाह गरेर जाँदाखेरि यिनी 2 वर्षका थिए होइन? यिनले स्याहार गर्थ्यो, रुन्थे खुबै?
हेलो नमस्कार,
रुन्न थिए
म यहाँ माथि पोखरी बाटा। के भन्नु?
नानी?
बोल्तो बोल्दिनँ फेरि।
ल भन, सबैसँग के भन्न चाहन्छु? बोल बोल।
पढ्न चाहन्छु।
पढ्न चाहन्छु? यी कसले ल्याइदिएका कपडा हुन्?
कसले भनिदियो फटाफट भन्नु।
छिमेकीले ल्याइदिएका हुन् हो?
कहिले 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 यसरी छर छिमेकी
हजुर, ए हजुर हजुर।
मानिसको कपाल के गर्ने अब मेरो बुद्धि छैन, मैले सक्दिनँ।
अब तपाईँको हजुर,
अहिलेमा पेटा राखिदिने कि त्यो हरा भगाउने कि त्यासी गर्ने कि आफ्नो उपाय नभएपछि छर छिमेकी रक्तका इष्टमित्रले जति जे दियो त्यही लाने, यसो दिएको कुरा खाने।
कहिलेकाहीँ त यी बालबच्चाहरूले सताउँछन् होला तपाईँलाई।
सताउँछन् सताउँछन्, मायामारी भुक्ताउँछन्, आफ्नो शक्ति हुन पर्यो।
त्यो बुहारीले कमसेकम छोराछोरीको आँसु त देख्न पर्थ्यो नि है।
पर्छ गएर के देख्छ हामीलाई छोडेर हिँडेपछि के अब
उनले पनि पाल्न नसकेरै हिँडिगयो नि सायद।
पाल्न नसकेर पनि अब उहाँ त दिदीलाई त यहाँ झिकाइयो र यहाँ झिकाएपछि यहाँ उसले फाल्ने ठाउँ पाई। त्यसैमा पनि अब पहिले पनि मैले एक पाता बिख ल्याएर हालेर यिनलाई खुवाएर म पहिला जान्छु भनेर भन्दाखेरि
ए बिसी लिएर खुवाउँछु भनेर आँटिकि
आँटेको। मैले भने त्यति गरिस् भने तँलाई यो पृथ्वी पानी मुनि गए जानिस् मात्र मैले छोड्ने छैन। त्यसो गरी भनेर म पछि आएर त्यहाँ लाई पुलिस मैले पुलिस ल्याएर मैले खाएको पनि खाउँदा म भोकै बसेँ, ऊ पनि भोकै बस्हुँदा भनेको छु।
बिस हाल्न आँटेकी छोरी छ।
म कहीँ यताउति जाँदाखेरि अब यिनको अलिकति यति कति उठेर भोकै बिन्दा स्कुल कति घर म आएपछि यति जुटाएर आइआएर खाना भन्छु, कति दुई साल छुट्टी आएर खान्छ, कहिले दुई एकचोटि आएर खान्छ। अब स्कुलमा होइन यताउति दियो खाना खान्छ। के गर्ने बिखा भएर मैले खुवाएर म हिँड्छु भनेर मैले भने त्यो खानु मैले दिन्न। यति गरिस् भने मैले तँलाई पानी मुनि गए पनि छोड्ने छैन, तँ गर्छु भने कुनै डर पनि ल्याएर ल्याएर खुवाउनु पो त्यो विश्वास देखिएपछि माया लाग्ने त्यही अब छोरी